यहाँदेखि पारिपट्टिको भ्यू चाहिँ यस्तो देखिन्छ। यो विजयपुर डाँडा अनि विजयपुर डाँडादेखि उता चिन्डे डाँडा।
हेलो, नमस्ते साथीहरू अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही तपाईहरुलाई पनि आरामताको कामना गर्दछु है साथीहरू। र आज चाहिँ म यो धरान 4 पत्रङ्गबारी सामुदायिक वनको सालघारीदेखि मैले मेरो भिडियो स्टार्ट गरेको छु है। म चाहिँ यहाँ पर गएको थिएँ अनि आउँदा आउँदा यसो हेरेको जङ्गल एकदम राम्रो लाग्यो क्या। हेर्नु त यस्तो दामी छ है, राम्रो लाग्यो। अनि यहीँदेखि भिडियो स्टार्ट गरौँ न त भनेर मैले भिडियो स्टार्ट गरेको है। तपाईहरुलाई म यहाँको जङ्गल चाहिँ थोरै देखाउने छु है। यस्तो छ है जङ्गल चाहिँ, यताबाट सर है जङ्गल चाहिँ यस्तो छ चट्ट। अब यो बाटो चाहिँ उता गयो भने चाहिँ ठ्याक्कै लामेचौरीको फुटबल ग्राउन्ड निस्किन्छ हैन। अनि त्यहाँदेखि उता गयो भने देवी गाउँ हुँदै काठेपुल, निराजन बस्ती, भानुचोक यसरी जान्छ। अनि जङ्गल चाहिँ यस्तो छ साथीहरू, यस्तो छ जङ्गल है। यो सबै सालको रुख है, सखुवाको रुख। अब कसैले सखुवा भन्दा बुझ्दैन होला हैन, कोही कोही ठाउँमा त साल भन्दो रहेछ क्या। हाम्रोतिर चाहिँ यता सालको रुख पनि भन्छ, सखुवाको रुख पनि भन्छ। अनि यो बाटो चाहिँ हाम्रो पत्रङ्गबारीको गैरिटोल जाने बाटो हो। पत्रङ्गबारीको गैरिटोल जान्छौँ हामी यहाँदेखि चाहिँ यसरी सर यसरी जान्छौँ। रुखको टुप्पामा चाहिँ चराहरू कराउँदैछ। यो क्याक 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 गरेर कराउने चाहिँ यो कोकोले हो, कोकोले कराउँदैछ रुखको टुप्पातिर। यो सखुवाको रुखहरू चाहिँ एकदम सुरिलो सुरिलो गएको छ, सुपारी नरिवलको बोट जस्तो। यताबाट पो आयो हैन। हामी चाहिँ यसरी जाँदाखेरि ल भान्जा, ओहो यहाँ कुन खाले च्याउ रहेछ हौ, च्याउ पो देखेँ त यो बाटो मुनि। तपाईँहरूलाई म देखाउँछु है। यो हुन त अचेल यो खाने च्याउ त होइन, तर पनि यस्तो क्या कस्तो दामी देखियो क्या, थुप्रो छ। ए हेर्नु त यस्तो दामी छ है च्याउ हेर्दा चाहिँ। तर यो नखाने च्याउ हो साथीहरू, नखाने च्याउ भए पनि मैले तपाईँहरूलाई चाहिँ यसो देखाएको नि है, मजाले उम्रेको रहेछ कि अनि देखाएको। र यो चाहिँ जङ्गल एकदम रमाइलो छ है, शीतल छ। अब घाम आज चाहिँ घाम एकदम मजाले लागिरहेछ होइन। अब हुन त हिजो पनि त्यस्तै भएको थियो, बिहान चाहिँ मजाले घाम लागेको थियो है। ए दिउँसो त पानी एकैछिनमा कालो मैलो भएर पानी दर्कियो होइन। र आज नि अब घाम चाहिँ टन्टलपुर छ, आज नि भरे भरे चाहिँ पानी पर्छ नै होला, किनकि अब यो बर्खाको दिन हो, भदौभरि चाहिँ पानी पर्छै जस्तो छ। र म चाहिँ आज तपाईँहरूलाई अब यो पत्रङ्गबारी गैरिटोलको दृश्यहरू देखाउने कोसिस गरेको छु। मेरो भिडियोलाई हेर्दै जानुहोला है साथीहरू। साथीहरू म चाहिँ अब जङ्गलदेखि निस्केर अब यो यता यो खुदुर्कीको बाटो हुँदै जाँदैछु है। म यो माथि पुगेर चाहिँ त्यहाँदेखि चाहिँ म यता गैरिटोल यता त्यहाँको दृश्य लिनेछु है। मेरो भिडियो हेर्दै गर्नुहोला। यहाँ चाहिँ पोहोर यहाँ पिच गर्ने, यो बाटो पिच गर्ने भनेर पुरै यो सिल्किन किटीहरू ल्याएको थियो है, ल्याएर यहाँ थुपारेको, खै गरेन है, त्यत्तिकै यो कति बगाएर लग्यो यहाँ होइन। यसरी छ यो सिल्किन गिटी, यो अलकत्रसँग मिसाएर पिच गर्नु भनेर ल्याएको होइन। मिसिन पनि यहाँ त्यो अलकत्र मिक्स गर्ने मिसिन पनि यहाँ एक वर्ष नै राख्यो, हिजो अस्ति लगेछ है, सबै खिया परिसकेको थियो मिसिनहरू पनि। अनि यो सिल्किन गिटी नि यस्तो दामी छ है, चिउरा जस्तै देखिन्छ।
मजाले क्या, हेर्दै खाउँ खाउँ लाग्ने क्या, कस्तो मजा आउँछ सिल्किन गिटी। म चाहिँ तपाईँहरूलाई यहाँदेखि चाहिँ यता पत्रङ्गबारी गैरिटोलको केही दृश्यहरू देखाउने छु है त साथीहरू।
यहाँदेखि पारिपट्टिको भ्यू चाहिँ यस्तो देखिन्छ। यो विजयपुर डाँडा अनि विजयपुर डाँडादेखि उता चिन्डे डाँडा, त्यसपछि विष्णु पादुकाको गोर्खा पार्क यसरी देखिन्छ है यहाँदेखि चाहिँ।
यो चाहिँ यो गैरिटोल आउनुलाई चाहिँ दुई ठाउँबाट छ बाटो होइन। एउटा चाहिँ अघिको तलको होइन, लामेचौरीदेखि जङ्गलको बाटो तेर्सिने महाको बाटो, अनि एउटा चाहिँ यो अलि माथि आएर यो स्कुलदेखि तेर्सिने बाटो हो होइन। तर यो चाहिँ यहाँ भत्किएको थियो, यहाँ जाली लाएर चाहिँ भर्खर बनाउँदैछ। त्यति यो बाटो चाहिँ चलेको छैन, किनकि यो बाटो चाहिँ यो बर्खामा एकदम हिलो हुन्छ। त्यस कारणले गर्दाखेरि यो बाटोदेखि चाहिँ खासै यसो बाइकहरू मात्रै छिर्छ, टेम्पोहरू ठुलो गाडी चाहिँ पुरै फस्छ होइन। त्यो भएर यो बाटो त्यति सञ्चालनमा छैन अहिले। हालमा चाहिँ तलैबाट चाहिँ हिँड्छ होइन प्राय गरी।
म चाहिँ अहिले गैरिटोलको बिच भागमा निस्केको छु कोलडाँडाको बाटोबाट। म चाहिँ अब ओह्रालो लाग्छु, अब मासतिर चाहिँ जाँदिनँ। मासतिर पनि छ घरहरू, राम्रो राम्रो छ, खेतीहरू छ, तर म ओह्रालो लागेँ यता। ऊ पर जोत्दै रहेछ है गोरुले, यो के छर्नुलाई, अब अहिले दाल छर्ने सिजन होला। यहाँ चाहिँ मगर, छेत्री बाहुन, गुरुङ अनि राई लिम्बूले बसोबास गरेको छ। अब पछि पछि अरू जातिहरू नि आउँछ नै होला। अनि घरहरू चाहिँ यस्तो छ है, यहाँको घरहरू यस्तो छ, यस्तो छ। अनि यहाँको चाहिँ मुख्य खेती भनेको धान हो होइन। मुख्य खेती भनेको चाहिँ धान हो, धान खेती गर्छ यहाँ। अनि धान त्यसपछि चाहिँ मकै लाउने हो। यो घरमा खिचौँ भनेको कुकुर भुकेर भागेको। यो टक्कै यो गैरिटोलको चाहिँ पुछारको खेत हो, यो चाहिँ दृश्य हो, पुछारको दृश्य। यो चाहिँ आजको दिन चाहिँ एकदम खुल्ला छ है, घाम लागिरहेछ। आकाशमा निलो आकाशमा सेतो बादलहरू छ, साइड साइडमा किनारा लागिरहेछ। यो घाँसहरू यस्तो राम्रो छ आलीमा है, गाईलाई खुवाउने। अनि आकाश यता उत्तरतर्फको आकाश चाहिँ यस्तो छ है। अनि मैले दुईटा मात्रै बाटो भनेको थिएँ गैरिटोल आउने, तर चारवटा बाटो छ साथीहरू है। यो चाहिँ झोलुङ्गे पुल यताबाट आउँछ एउटा तलदेखि छ, यो पुछारदेखि छ, उता बक्सी खोला हुँदै बसन्त टार जाने नै छ। यो पनि यहाँदेखि गयो भने बसन्त टारै पुग्छ। पुलमा मान्छेहरू आवत जावत गरिरहेछ, साइकल कुदाएरै ल्याउँदैछ एकजनाले। ला ओर्लियो त्यो उकालो आएपछि त उकालो आएपछि चलाउन सकेन अनि हल्लियो होला, आयो लिएर आयो है। र यस्तो छ गैरिटोलको दृश्य, कस्तो राम्रो छ। निलो आकाशमा बादलहरू छ है थोप्ला थोप्ला। अनि छवटा झ्याल भएको घर छ चट्ट, कति राम्रो। अनि धान हरियो खेतमा छ, उतापट्टि सालघारी हरियो छ है, कस्तो मजाको क्या, हेरिरहँ जस्तो।
त्यो पुलमा आउँदै गरेको साइकल त के ल्यायो भनेको त सेलरोटी बेची हिँड्ने रहेछ है। अनि यहाँ भाउजूले किन्नुभयो है, मलाई पनि एउटा दिनुभयो, खाँदैछु सेलरोटी। मिठो छ, मिठै रहेछ। यो चाहिँ धरान पुरानो बजार गौधारा अगाडिमा पोल छ होइन, त्यहाँ छ मेन पसल। अनि साइकलमा यो भाइले चाहिँ डुलाएर हिँड्दो रहेछ है। अनि भाउजूले यहाँ किन्नुभयो, किनेर खाएको, मिठो छ। हाम्रोतिर नै ल्याउँछ, हाम्रोतिर नै किन्छौँ है यो भाइको। र अब साथीहरू, म चाहिँ माथिदेखि तपाईँहरूलाई देखाउँदै देखाउँदै अब गैरिटोल पुछार आइपुगेको छु होइन। अब अलिकति थोरै यहाँ तपाईँहरूलाई चाहिँ दृश्य देखाउँछु, त्यसपछि चाहिँ मेरो भिडियो अब समाप्त हुन्छ है। हेर्दै गर्नु होला है लास्ट सिन है त। लौ त साथीहरू, आज चाहिँ मैले यो धरान 4 पत्रङ्गबारी गैरिटोलको चाहिँ दृश्यहरू देखाएँ होइन, घरहरू, खेतीपातीको बारेमा, यहाँको विशेषता भनौँ न को बारेमा। र तपाईँहरूलाई यो ठाउँ के कस्तो लाग्यो है, राम्रो लाग्यो कि नराम्रो लाग्यो, कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला है। घाम एकदम ओभर चर्को लागेको छ, बिहानको 9 बजेछ कि, आँखा चिम्टो भइरहेको छ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र आजको मेरो भिडियो यहीँ नै समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। Okay, bye bye.